नेपालको दुई दिने भ्रमणमा रहेकी भारतीय विदेश मन्त्री सुष्मा स्वराजले नेपालका शीर्ष नेता प्रधानमन्त्रीदेखि राष्ट्रपतिसम्मलाई नेपालको परराष्ट्र र रक्षा नीति भारतले बनाउन पाउनुपर्ने माग अघि सारेकी छिन्। उनले विगतमा भएका आपसी सहयोग र समझदारीका आधारमा भारतले नेपालको परराष्ट्र र रक्षा नीति बनाउन पाउनुपर्ने माग दावी गरेको उच्च स्रोतले जनाएको छ। भेटवार्तामै स्वराजले विगत यस्तो थियो भन्दै यही कारण नरेन्द्र मोदी नेतृत्वकै बेला नेपालको रक्षा र परराष्ट्र नीति भारतले बनाउन पाउनुपर्ने दावी गरेकी हुन्। जवाफमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले विगतको जस्तो राजनीतिक परिघटना नेपालमा नरहेका कारण अब नितान्त छिमेकी मित्रको रूपमा मात्र नेपाललाई हेर्न आग्रह गरेका छन्। उनले अब यो प्रस्तावको जमाना छैन, नयाँ सम्बन्धको उचाइबाट नेपाललाई हेर्न भनेका छन्। नेकपा माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि विगतलाई कोट्याउने गरी नेपाल भ्रमण नगर्न स्वराजलाई सुझाएको उच्च स्रोतको दावी छ। यही कुरा आएपछि माओवादी केन्द्रका उपाध्यक्ष नारायण काजी श्रेष्ठ आक्रोशित हुँदै सुषमाप्रति खनिएका थिए। प्रधानमन्त्री र राष्ट्रपतिको भेटमा पनि सुषमाले यही कुरा कोट्याएकी थिइन्। राष्ट्रपति विद्यादेवी भण्डारीले यो कुर्सीमा बसेका व्यक्तित्वलाई यस्तो प्रस्ताव लिएर नआउन भन्दै सुषमालाई झपार्न खोजेकी थिइन्। राष्ट्रपति भण्डारी रुष्ट देखिने संकेत देखेपछि स्वराजले कुरा मोडेर छलफल अघि बढाइन्। प्रधानमन्त्री शेरबहादुर देउवासँग पनि स्वराजले यो प्रस्ताव राखिन्। देउवाले राजनीतिक परिस्थिति अर्कै बनेका कारण अब त्यहाँ सम्भव हुँदैन भनिदिएको स्रोतको दावी छ। सबैसँगको भेटमा स्वराजले अरू हितका कुरा भन्दा पनि नेपालको रक्षा र परराष्ट्र नीति आफ्नो अधीनमा लिने विषयलाई मात्र जोड दिएर छलफल अघि बढाइन्। प्रधानमन्त्री मोदी फागुनको अन्तिम साता नै नेपाल आउन तयार रहेको र त्यही बेलामा यो सम्झौता गर्नका लागि प्रचण्ड र ओलीलाई फकाउने र देउवा सरकार भएकै बेला यो सम्झौता गर्ने सुषमाले योजना सुनाएकी थिइन्। यही कारण कतै सरकार निर्माणमा देउवा विलम्ब गरिरहेका त छैनन् भन्नेमा पनि नेताले शङ्का गरेका छन्। भारत सरकारले 2045 सालमा पनि नेपालमाथि आर्थिक नाकाबन्दी लगाएको थियो। त्यो बेलामा पनि यही प्रस्ताव अघि सारिएको थियो। यस बेला भारतमा प्रधानमन्त्री राजीव गान्धी थिए। नेपालमा मरिचरण सिंह प्रधानमन्त्री थिए। त्यो बेलामा पनि यही प्रस्तावलाई पारित गर्न खोजिएको थियो। नेपालमा तत्कालीन दलहरूलाई प्रतिबन्ध लगाएर निर्दलीय पञ्चायती राजतन्त्रमक व्यवस्था कायम गरिएको थियो। 2044 सालमा भारतको मेघालयबाट वर्षौंदेखि बसोबास गर्दै आएका नेपाली भाषीलाई लखेट्ने अभियान चल्यो। त्यहाँबाट ज्यान जोगाएर हजारौं नागरिक नेपाल आएपछि नेपालीहरूमा भारतीय शासकप्रति आक्रोशित बढ्न थालेको हो।
फलस्वरूप राजधानी लगायतका देशका विभिन्न ठाउँमा भारतीय शासकका साथै नेपालको पञ्चायत व्यवस्थाका विरुद्ध ठूला ठूला प्रदर्शन भए। 2046 साल भदौमा नेपालले चीनबाट साना हतियारहरू तथा विमानदेखि बन्दुकहरू, एन्टी एयरक्राफ्ट गन खरिद गरी तातोपानी नाकाबाट नेपाल भित्र्याउन खोज्यो। मुख्यतया यो घटनाले भारत सरकारको नेपालसँग दूरी बढ्यो। भारत सरकारले यसको विरोधमा कूटनीतिक रूपमा गम्भीर आपत्ति जनायो र विरोधसमेत गर्यो। तर नेपालले ल्याइसकेको हतियार फिर्ता गर्ने कुरै थिएन। भारतले आगामी दिनमा यस्तो नगर्ने प्रतिबद्धता खोज्यो, तर नेपालले अस्वीकार गर्यो। भारतले सन् 1950 को नेपाल भारत सन्धिको हवाला दिँदै भारतसँग नसोधी अर्को देशबाट कुनै पनि प्रकारको हतियार किन्न नसक्ने दावी गर्यो। तर नेपालले पनि त्यो सन्धिमा त्यस्तो किटानी नभएको जनायो। 1950 को सन्धिको धारा 5 मा नेपालले भारतको बाटो भएर नेपालको सुरक्षाको लागि चाहिने हात हतियार ल्याउन सकिने कुरा उल्लेख छ। अर्को बाटो प्रयोग गर्न पाइन्न भन्ने उल्लेख छैन। साथै सन्धिसँगै नेपाल भारतबीच आदान प्रदान गरिएका पत्रहरूमा उल्लेख भएको नेपालले भारतीय भूमिबाट हात हतियार ल्याउन परेमा भारत सरकारको सहमति र सल्लाहमा मात्र ल्याउन सक्ने भन्ने बुँदालाई पनि भारतले आधार बनाएको थियो। नेपालले सो बुँदामा चीनको बाटो भएर हतियार ल्याउन नपाइने कुरा नरहेको भन्दै भारतीय हस्तक्षेपको विरुद्ध निरन्तर आवाज उठायो। तर 2021 साल माघ 17 गते भएको नेपाल भारत गोप्य सन्धिमा नेपाललाई भारतले मात्र हतियार आपूर्ति गर्ने बुँदा छ भन्ने भारत सरकारको भनाइलाई भने तत्कालीन पञ्च नेताहरू र देशभक्त भनिने राजा वीरेन्द्र पनि खण्डन त परै जाओस्, सार्वजनिक गर्न पनि हिम्मत गरेनन्। भारतसँगको गोप्य सन्धि राजा महेन्द्रले नेपालमा प्रतिबन्धित दलहरूलाई सहयोग नगर्ने शर्तमा गरेका थिए। त्यसपछि भारतले अर्को कदम चाल्यो। नेपाल भारतबीच अलग अलग व्यापार सन्धि र प्रवाहन सन्धि थियो। भारतले यसै बेला व्यापार तथा पारवाहन सन्धि संयुक्त अर्थात् एउटै गर्ने प्रस्ताव अघि सार्यो। नेपालले भने संयुक्त राष्ट्रसङ्घको महासन्धि अनुसार भूपरिवेष्टित मुलुकले स्वतः पारवाहन सुविधा पाउनुपर्ने अन्तर्राष्ट्रिय मान्यता अनुसार अलग अलग व्यापार र पारवाहन सन्धि नै कायम गर्न पर्ने तर्क अघि सार्यो। तर भारतले यसलाई अस्वीकार गरेर 2045 साल चैत 10 गते सकिएको पारवाहन सन्धिलाई नवीकरण गर्न मानेन। यसअघि यो सन्धि प्रत्येक 5 वर्षमा नवीकरण हुँदै आएको थियो। यसपछि सुरु भएको नेपालमाथि भारतको नाकाबन्दी, नेपालले भारतबाट डिजेल, पेट्रोल, खाद्यान्न र औषधि लगायत आवश्यक वस्तुमा रोक लगायो। नेपाल भारत खुला सिमानाका कारण सीमामा हुने व्यापारमा बन्दिस लाउन नसके पनि कालोबजारी निकै फस्टायो।
कम मात्रामा सामग्रीको आपूर्ति र चर्को मूल्यका कारण नेपालीले नुन, तेल, चिनी लगायतका अत्यावश्यक वस्तुमा ठूलै समस्या झेल्नु पर्यो। सरकारले हवाईजहाजबाट केही सामान ढुवानी गर्ने प्रयास नगरेको होइन, तर चर्को भाडाका कारण सरकारी प्रयास लामो समय टिकेन। तातोपानी नाकाबाट सबै सामान ल्याउन त्यो बेला सम्भव थिएन। तर पनि 13 महिनासम्म नेपालले त्यस बेला भारतीय नाकाबन्दी झेल्न बाध्य भयो। भारतले गरेको नाकाबन्दीको नेपालमा सकारात्मक प्रभाव पनि पार्यो। नाकाबन्दीका कारण निरङ्कुश पञ्चायती व्यवस्थाको अन्त्य भएर बहुदलीय लोकतन्त्रको स्थापना भयो। 2045 साल फागुन 7 गतेबाट सुरु भएको संयुक्त जनआन्दोलनले पञ्चायती व्यवस्था समाप्त गर्दै बहुदलीय लोकतन्त्रको स्थापना गर्यो र नेपाली काङ्ग्रेसका नेता कृष्णप्रसाद भट्टराई अन्तरिम सरकारको प्रधानमन्त्री भएपछि मात्रै 2047 वैशाखमा भारतले नाकाबन्दी हटायो। भारतले विगतदेखि नै आफ्नो हितका लागि आन्दोलनकारी शक्तिलाई साथ दिँदै आएको छ। विक्रमसम्म 2007, 2046, 2065-63 को आन्दोलनमा पनि आन्दोलनकारी शक्तिलाई अघि सारेर भारतले आफ्नो स्वार्थ पूरा गरेको थियो। अहिले पनि प्रमुख दलका नेताहरूले आफ्नो कुरा नमानेपछि आन्दोलन गरिरहेका माओवादी दलहरूलाई साथमा लिएर आफ्नो स्वार्थ पूरा गर्न खोजेको देखिन्छ। हामीले यो समाचार जनबोलीबाट साभार गरेका हौँ। नेपालको सेना र परराष्ट्र हामी चलाउँछौँ भन्ने सुषमाको विचारलाई हजुर के भन्नुहुन्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.